यो चाहिँ रहेको छ हाम्रो घरमै बनाएको लिटमस पेपर, जुन हामी यसमा कागती लगाउँदा यो रङ परिवर्तन हुन्छ। यो घरमै बनाएको हामी जुन प्रयोगशालामा मिल्ने जस्तै नै, तर यो घरमा बनाइएको हो, जुन फुलको
कसरी बनाएको छ?
यसमा जुन जिब्रे फुल भन्ने हुन्छ नि, हामी जहाँ पनि देख्न सक्छौँ जताततै, त्यसको प्रयोग गरेर बनाएको हो।
जिब्रे फुल हुन्छ सर।
हो?
जिब्रे फुल।
एक्ज्याक्ट नेम त थाहा भएन मलाई।
जिब्रे फुल भन्छौँ हामीले ठ्याक्कै यसलाई।
त्यसले पोत्ने?
त्यसले पोत्ने सर। अनि त्यो लिटमस कागज भयो।
ए।
निलो रातोमा कन्भर्ट हुन्छ एसिडको कारण। होइन? यो एसिड भयो, अलिक कन्भर्ट गर्छ उसले फेरि।
अलिक पछाडि जाँदा ढकले जस्तो।
यो रहेको छ हाम्रो इन्डिकेटर टर्मरिकको घोल। अनि यो रहेको छ क्षार। हामी जब क्षारलाई जब हामी टर्मरिकसँग मिक्स गर्छौँ, तब यो रातो रङमा परिणत हुन्छ, जसले हामी यसलाई क्षार हो भन्ने थाहा पाउन सक्छौँ। यो रहेको छ हाम्रो क्षार भन्ने थाहा पाइन्छ यसरी नै। र हामी यो जुन न्युट्रलाइजेसन रियाक्सनको बारेमा भनेको थिएँ, त्यसलाई फेरि यो समान गर्नको लागि हामी यसमा कागती प्रयोग गर्दा फेरि यो आफ्नै रङमा आउँछ, जुन कागतीको पहेँलो रङमा।
रसै रहेनछ होइन?
हजुर। रस भएपछि कन्भर्ट हुन्छ, उसले गरिरहेको हो।
यो देखियो, सफल भयो।
हो।
कागतीको रस कम पऱ्यो।
नाच्नु छ।
सर, प्रयोगशालामा कागतीको रस
छ, हुन्छ, कन्भर्ट हुन्छ।
ल, अब घुमाउँ त, घुमाउँ।
हामीलाई थाहा छ कन्भर्ट हुन्छ। एकचोटि हल्लाउ न, चेक गर त।
पहेँलो पहेँलो देखिन थालिसक्यो माथि माथि, होइन?
प्योर कलरमा आउँछ।
यो खरानी मिसिएको भएर पहेँलो रङको भएको नि त, नि डिटर्जेन्ट भएपछि यो पहेँलो रङमा देख्न सकिन्छ।
आउँछ। हो। हुन्छ, हुन्छ।
खरानीमा रहेको अङ्गारले गर्दा कालो कालो देखेको।
त्यो खरानीले गर्दा।